सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई WS Lil Bible Explain in Nepali च्यानलमा। आज हामी उत्पत्ति 40 अध्याय फारोका नोकरहरूको सपना अध्याय पढ्नेछौँ भने हिजो हामीले उत्पत्ति 39 अध्याय पोटिफरको घरमा योसेफ अध्याय पढेका थियौँ। भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। फारोका नोकरहरूका सपना। केही समयपछि मिश्रका राजा मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाका विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानहरू घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यहाँ नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेका मिश्रका राजा मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईँहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरको हातमा हुँदैन र मलाई तपाईँहरूका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्ना सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दागको बोट थियो। दागको बोटमा तीनवटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दागका झुप्पाहरू लटरम्म भएर पाके। फारोका कचौरा मेरो हातमा थियो र मैले दाग फुली निचोरेर फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाहुलीमा टक्राएँ। योसेफले उनलाई भने, यसको अर्थ यही हो, तीन हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्र फारोले तपाईँको शिर ठाडो पारिदिनु हुनेछ र फेरि तपाईँ आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोका कचौरा उहाँको बाहुलीमा टक्राउनु हुनेछ। तर जब तपाईँको भलो हुनेछ, तपाईँ मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनु होला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याइएको हो र म यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएको अनेक किसिमका खानेकुराहरू थिए, तर मेरो टाउकोमा भएका टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरी चाहिँ 3 दिन हो। 3 दिनभित्र फारोले तपाईँको शिर उडाइदिनु हुनेछ र तपाईँलाई रुखमा झुन्डाइदिनु हुनेछ र चराहरूले तपाईँको सामु ठुङ्गी ठुङ्गी खानेछन्। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतलाई भोज दिए र यी अधिकृतहरूका लागि अघि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरेर उनले फारोलाई कचौरा टक्राउन गरे। तर योसेफले उनीहरूलाई सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्डाइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। आमेन। आज चाहिँ हामी उत्पत्ति 40 अध्याय फारोका नोकरहरूको सपना अध्याय पढेका छौँ। भोलि चाहिँ हामी उत्पत्ति 41 अध्याय पढ्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। गड ब्लेस you. जय मसीह।